नमस्कार, नेपाल डायरी समाचारमा स्वागत छ। म विज्ञान श्रेष्ठ। सदाझैँ आज पनि देश विदेशका ताजा खबरहरूका साथमा उपस्थित भइसकेका छौँ। नेपाल डायरी न्युजलाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउको बेल आइकनलाई पनि दबाउनुहोला। त सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले लिखित जवाब पेश गर्न आदेश दिएको छ। आइतबार न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनका विषयमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीमा परेको पूरक जाहेरीको प्रमाणित प्रतिलिपिसहित 15 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको हो। गृहमन्त्री रवि लामिछानेलाई महान्यायाधिवक्ता कार्यालयले उनी विरुद्ध कुनै पनि उजुरी नपरेको र अभियोजन नभएको भन्दै पत्र लेखेको थियो। पत्रको प्रमाणित प्रतिलिपि पनि झिकाउन आदेश दिएको छ। सर्वोच्चले महान्यायाधिवक्ता कार्यालयलाई पनि छलफलमा बोलाएको छ। अधिवक्ता अनुपम भट्टराईले गृहमन्त्री रवि लामिछानेलाई महान्यायाधिवक्ता कार्यालयले उनी विरुद्ध कुनै उजुरी नपरेको र अभियोजन भन्दै लेखेको पत्र गैर कानुनी भएको भन्दै सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्च अदालतले ट्राफिक नियम उल्लङ्घन गरेका सवारी चालकहरूलाई ट्राफिक स्वयंसेवकका रूपमा सडकमा खटाउने निर्णय कार्यान्वयनमा रोक लगाएको छ। सर्वोच्चका न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले ट्राफिक उल्लङ्घनकर्तालाई ट्राफिक स्वयंसेवी बनाउने मन्त्री स्तरीय निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको सहप्रवक्ता गोविन्द घिमिरेले जनाएका छन्। बझाङका 22 वर्षे कृष्ण विक, स्याङ्जा हरिनासका 22 वर्षे आकाश भट्ट, ललितपुर गोदावरीका 22 वर्षे उज्जवल माली, पर्साका 21 वर्षे इमानुअल हक लगायतका 7 जनाले प्रहरीको उक्त कार्यले नागरिकहरूको सम्मानपूर्वक बाँच्न पाउने हक, हिँडडुल गर्न पाउने हक हनन भएको भन्दै शुक्रबार सर्वोच्चमा रिट दिएका थिए। उनीहरूको रिटमा सवारी तथा यातायात ऐनको दफा 164ले ट्राफिक नियम उल्लङ्घन गरे बापत जरिवाना मात्र तिराउन सक्ने भए पनि प्रहरीले भने शारीरिक दण्ड दिएको उल्लेख थियो। संसदले जनहितका लागि बनाएको सवारी तथा यातायात व्यवस्था ऐन 2049को दफा 164 लगायतका विभिन्न दफाहरूमा सवारी चालकलाई गल्ती बापत सजाय तथा जरिवानाको व्यवस्था गरेको छ। दफा 161, 162को ज्यान सम्बन्धी कसुरमा बाहेक नागरिकलाई ट्राफिक प्रहरीले शारीरिक दण्ड दिन पाउने व्यवस्था गरेको छैन, उनीहरूको रिटमा भनिएको छ। तर पछिल्लो समयमा गृहमन्त्री स्तरीय निर्णयले मापसे गरी सवारी चलाएमा वा अन्य ट्राफिक कारबाहीमा परेका सवारी चालकहरूलाई शारीरिक दण्ड दिएको देखिन्छ, जुन सजाय वा कारबाही पुरातन शैलीको जस्तै देखिन्छ। यस्तो कुरामा मानव मर्यादा विपरीत भएको रिटमा उल्लेख थियो। यस्तो कार्य रोक्ने उनीहरूले अदालत समक्ष माग गरेका थिए। कानुनी राज्यमा कानुन अनुकूल मात्र सजाय वा दण्ड जरिवाना गर्नुपर्ने उल्लेख गरिएको छ। कानुन प्रतिकूल कुनै दण्ड सजाय सम्मानित अदालतबाट समेत गर्न नमिल्ने अवस्थामा रिटमा उल्लेख छ, ट्राफिक नियम उल्लङ्घन गर्ने व्यक्तिलाई बलजफ्ती काममा लगाउने कार्य हामी निवेदकहरूले देखे भोगेको हुँदा कानुन प्रतिकूलको वा कानुनको उल्लङ्घन गरी प्रहरी प्रशासनबाट भए गरेको कार्यहरू तत्काल रोकी पाउन प्रस्तुत निवेदन पत्र लिई उपस्थित भएका छौँ, रिटमा भनिएको थियो। आफ्नो देशको परिधिभित्र स्वतन्त्रपूर्वक शिर ठाडो छाती चौडा गरी स्वतन्त्रतापूर्वक हिँड्न र सम्मानपूर्वक बाँच्न पाउनुपर्ने उनीहरूको रिटमा भनिएको थियो। सो कार्य तत्काल बन्द नगरिए कानुनको उल्लङ्घन भई नागरिकहरूका मानव अधिकारको हनन हुने, संविधान विपरीतका कार्यहरूले प्रोत्साहन पाइरहने र जनताको स्वतन्त्रताको हक, सम्मानपूर्वक बाँच्न पाउने हक, न्यायको हक, शोषण विरुद्धको हक, यातना विरुद्धको हकको समेत हनन भएको हुँदा रिटमा भनिएको थियो, सो नगर्न नगराउन भनी विपक्षीहरूका नाममा उत्प्रेषण सहितको अन्तरिम आदेश जारी गरी पाऊँ। गणतन्त्र दिवसको दिन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मापसे लगायतका ट्राफिक नियम उल्लङ्घन गर्नेलाई स्वयंसेवामा खटाउने निर्णय भएको भन्दै ट्वीट गरेका थिए। अबदेखि महिला ट्राफिक प्रहरीहरूले महिनावारीका 4 दिन सडकमा ड्युटी गर्नु पर्दैन। मापसे लगायतका ट्राफिक नियमको उल्लङ्घन गर्नेहरूले स्वयंसेवकका रूपमा उहाँहरूको साटो सडकमा सघाउनुहुनेछ, उनको ट्वीटमा उल्लेख छ। जेठ 16 गतेदेखि प्रहरीले मादक पदार्थ सेवन, लेन मिचेको, ट्राफिक बत्ती उल्लङ्घन तथा ओभरस्पिड गरी ट्राफिक नियम उल्लङ्घनकर्ताहरूलाई ट्राफिक स्वयंसेवकका रूपमा सडकमा खटाएको थियो।
पूर्व मन्त्री गोविन्दराज जोशीले गैरकानूनी सम्पत्ति आर्जन गरेको भन्दै परेको मुद्दामा सर्वोच्च अदालतले 12 वर्षपछि फैसला सुनाउने भएको छ। जेठ 1 गतेदेखि न्यायाधीशहरू विनोद शर्मा र बालकृष्ण ढकालको इजलासमा अन्तरिम सुनवाई चलिरहेको थियो। उक्त इजलासले साउन 13 गते जोशीको मुद्दामा निर्णय सुनाउने पेशी तोकेको छ। असार 21 गतेसम्म बहस नोट बुझाउन दुवै पक्षलाई समय दिएको छ। जोशीको मुद्दा 2069 साल फागुनमा सर्वोच्च अदालतमा दर्ता भएको थियो। विभिन्न उच्च पदस्थ नेताहरूको सम्पत्ति छानबिन गर्न भन्दै तत्कालीन सरकारले सर्वोच्च अदालतका न्यायाधीश भैरव प्रसाद लम्सालको नेतृत्वमा एउटा आयोग गठन गरेको थियो। उक्त आयोगले जोशी लगायतको सम्पत्तिमाथि विस्तृत अनुसन्धान गर्नुपर्ने प्रतिवेदन दिएको थियो। उक्त प्रतिवेदनका आधारमा अख्तियारले 2060 सालमा जोशीको सम्पत्तिबारे विस्तृत अनुसन्धान अघि बढायो। अनुसन्धानबाट उनले कानून विपरीत अकुट सम्पत्ति आर्जन गरेको भन्दै अख्तियारले भ्रष्टाचार मुद्दा लगाएको थियो। उनले 3,93,62,000 बराबरको सम्पत्ति भ्रष्टाचार गरेको दावी अख्तियारको थियो। तर विशेष अदालतले भने हदम्यादको कारणले सुरुमा जोशीलाई सफाई दियो। अख्तियार विशेष विरुद्ध सर्वोच्चमा गयो। सर्वोच्चले भ्रष्टाचार मुद्दामा हदम्याद नलाग्ने भन्दै तथ्यभित्र प्रवेश गरेर फेरि सुनवाई गर्न जोशीको मुद्दा विशेषमै फर्काइदियो। विशेषका तत्कालीन अध्यक्ष न्यायाधीश गौरी बहादुर कार्की, सदस्यहरू ओमप्रकाश मिश्र र केदार प्रसाद चालिसेको इजलासले जोशीलाई भ्रष्टाचारी ठहर गर्यो। अख्तियारले दावी गरे भन्दा झन्डै 1 करोड कम भ्रष्टाचार गरेको विशेषको ठहर थियो। जोशीले सार्वजनिक पदमा रहँदा 2 करोड 16 लाख अवैध सम्पत्ति थुपारेको भन्दै विशेषले त्यति नै जरिवाना तोकेको थियो। साथै 1.5 वर्ष कैद सजाय पनि विशेषले सुनाएको थियो। 2048 सालदेखि 2059 सालसम्म विभिन्न सरकारी सार्वजनिक पदमा रहँदा जोशीले अकुट सम्पत्ति थुपारेको अदालतले पुष्टि गरेको थियो। जोशीले परिवारको नाममा जोडेको सम्पत्ति पनि जफत गर्न विशेषको फैसलामा भनिएको थियो। सुनसरीबाट जेठ 19 गते शनिबार राति सशस्त्र प्रहरीले हुन्डीको आशंकामा 1 करोड 1 लाख रुपैयाँ बरामद गरेको छ। सुनसरी जिल्लाको हरिनगर गाउँपालिका 5 दुर्गा मन्दिरस्थित सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट बसन्तपुरको चेकपोइन्ट टोलीले घुम्की नाकाबाट हरिनगरतर्फ जाँदै गरेको बा 16 च 7613 नम्बरको कारलाई शङ्का लागि चेक जाँच गर्दा कारभित्र बोरामा लुकाई छिपाई राखेको सो रकम बरामद गरेको हो। बरामद भएको रकममा 1000 दरको नोट 9700 थान 97 लाख र 500 दरको 800 थान 4 लाख रहेको छ। रकमसँगै कार र चालक सुनसरी जिल्ला हरिनगर गाउँपालिका 5 बस्ने अन्दाजी वर्ष 37 को ईशा अन्सारीलाई सशस्त्रले नियन्त्रणमा लिएको छ। प्रारम्भिक सोधपुछमा उनले यो रकम स्रोत खुलाउन सकेको छैन। नगद रकम, कार र चालकलाई थप अनुसन्धान तथा कारवाहीका लागि राजस्व अनुसन्धान कार्यालय इटहरीमा बुझाउने सशस्त्र प्रहरीले जनाएको छ। दाङमा स्वर्गद्वारे गुठी पीडित किसान पुनः आन्दोलित बनेका छन्। उनीहरूले आइतबार दाङको घोराई स्थित मालपोत कार्यालय र नापी कार्यालयमा तालाबन्दी गरेका छन्। सरकारले आफूहरूका कुरा नगरेको भन्दै तालाबन्दी सहित ती दुवै कार्यालय घेराउ गरेका हुन्। सङ्घर्ष समितिका अध्यक्ष प्रभु चौधरीका अनुसार त्यो घेरा तोड्न प्रहरीले 5 राउन्ड हवाई फायर गरेको छ भने दर्जनौं राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। सोही क्रममा 2 जना पीडित घाइते भएका छन्। उनीहरूको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। उनीहरूले विभिन्न माग राख्ने फागुनमा आन्दोलन गरेपछि सरकारसँग सम्झौता पनि भएको थियो। स्वर्गद्वारी गुठीको जग्गालाई लामो समय भोग गर्दै आएको भए पनि सर्वोच्च अदालतको चैत्र 14, 2062 को परमादेशले स्वर्गद्वारी गुठी विशेष प्रकृतिको निजी गुठी भएको ठहर गर्दै आश्रमको स्वायत्ततामा आँच पुग्ने गरी आश्रमको नाममा दर्ता भएको जग्गा कुनै पनि किसिमले खण्डित र हिनामिना हुन नदिनु भनेपछि आफूहरू जग्गाको अधिकार पाउनबाट वञ्चित रहेको किसानहरूको गुनासो छ। सोही जग्गा भोगचलन गर्दै आएको 4 पुस्ता हो। आफ्ना जिजोबाजेको पालादेखि त्यो जग्गा भोग गर्दै आएको पीडित चौधरीले बताएका छन्। गुठीका 12 मौजाका किसानले सोही हक दावी गरेका छन्। स्वर्गद्वारी आश्रमको 1034 बिघा 17 कट्ठा 7 धुर जग्गामध्ये 753 बिघा जमिनमा मोही कायम रहेको छ। 2021 सालमा आएको भूमि ऐन अनुसार आश्रमको जग्गामा 289 जनाको मोही कायम भएको थियो। सोही जग्गामा घर तोक्रिँदै जाँदा 305 को हाराहारीमा घर रहेको मोही किसान सङ्घर्ष समितिका अध्यक्ष प्रभु चौधरीले बताएका छन्।
अर्थमन्त्री वर्षमान पुनले राष्ट्रिय सभाको आजको बैठकमा आर्थिक वर्ष 2081-82 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव पेश गरेका छन्। प्रस्ताव पेश गर्दै निकै अन्यलबीच आगामी आर्थिक वर्षको बजेट प्रस्तुत भएको जानकारी समेत दिएका छन्। अर्थमन्त्री पुनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी ओलीको निरन्तरको पहलका कारण सहज रूपमा प्रक्रिया अघि बढेको बताएका छन्। उनले सांसदहरूको सल्लाह र पृष्ठपोषणका आधारमा बजेट ल्याइएको उल्लेख गर्दै सरोकार भएका सबै निकाय र क्षेत्रको समेत सुझाव लिएको जानकारी दिएका छन्। अर्थतन्त्र पूर्ण रूपमा गतिशील अवस्थामा आइ नसकेकाले जिम्मेवारीपूर्वक निजी क्षेत्रको मनोबल उठाउन जरुरी रहेको, युवामा रहेको निराशालाई चिरेर अगाडि बढ्नुपर्ने अवस्थालाई ख्याल गरिएको अर्थमन्त्री पुनले बताएका छन्। त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बजेटप्रति असन्तुष्टि नरहेको बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले उक्त धारणा राखेका हुन्। सञ्चारकर्मीहरूले बजेटप्रति असन्तुष्टि हो भन्ने प्रश्नमा असन्तुष्टि नरहेको तर छलफल गरेर बजेट ल्याइएको भए झनै राम्रो हुने प्रतिक्रिया दिए। उनले भने, असन्तुष्टि होइन, छलफल गरेको भए अझ राम्रो हुन्थ्यो। संसदमा आइतबारबाट आगामी आर्थिक वर्षको बजेटमाथि छलफल सुरु भएको छ। आगामी आर्थिक वर्षका लागि सरकारले जेठ 15 गते संसदमा 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँको बजेट प्रस्तुत गरेको छ। यार्सा गुम्बा टिप्न गएका 4 जनाको लेक लागेर मृत्यु भएको छ। मुगुम कार्मारोङ गाउँपालिकामा पर्ने ठूलो कोइकीमा लेक लागेर बिरामी परेपछि उपचारका लागि मुगु गाउँस्थित अस्पताल ल्याइएका छायानाथ रारा नगरपालिका 12 शोभा गाउँका 29 वर्षे मनबहादुर बुढा, कम्फा गाउँका शोभान बुढा, राजबहादुर साउद र देवराज बुढाको मृत्यु भएको छ। देवराज बुढाको मृत्युसँगै लेक लागेर मृत्यु हुनेको संख्या 4 पुगेको हो। 20 वर्षे देवराजको बाटोमा मृत्यु भएको हो। मनबहादुर र शोभानको उपचारका क्रममा अस्पतालमा र सावटको बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जनाएका छन्। हरेक वर्ष उच्च हिमाली पाटनमा पाइने बहुमूल्य जडीबुटी यार्सा गुम्बा टिप्न पाटन पुगेका सङ्कलकको लेक लागेर पेट दुखेर लडेर हिउँ पहिरोमा परेर मृत्यु हुने गरेको छ। गत वर्ष यार्सा टिप्न पाटन पुगेका 3 जनाको हिम पहिरोमा परेर र एकजनाको खोलामा खसेर मृत्यु भएको थियो। गत वैशाखमा एकजना युवाको यार्सा गुम्बा टिप्न लेक जाँदै गर्दा ज्यान गएको थियो। पाटनमा सुरक्षा टोली र स्वास्थ्य टोली निश्चित ठाउँमा बस्ने तर सङ्कलकहरू पाटनमा पुग्ने भएकाले बिरामी पर्दा उपचार सेवा लिन समस्या हुने गरेको छ। मुगुका 2 दर्जनभन्दा बढी पाटन क्षेत्रमा यार्सा सङ्कलन गर्न मुगुम कार्मारोङ र गाउँपालिकाले 15 जेठदेखि पाटनमा प्रवेश खुल्ला गरेको छ। नेपालमा मे महिनामा मात्र 90,000 भन्दा बढी विदेशी पर्यटक भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले दिएको जानकारी अनुसार सन् 2024 को मेमा 90,211 पर्यटक नेपाल भित्रिएका हुन्। बोर्डका निर्देशक मणिराज लामिछानेले विगत वर्षको तुलनामा यो वर्ष मेमा नेपाल भित्रिने पर्यटकको संख्या बढेको बताएका छन्। उनका अनुसार सन् 2019 को मेमा 78,329, सन् 2020मा 31 जना, सन् 2021मा 1,531, सन् 2022मा 54,093 र गत वर्षको मेमा 77,703 विदेशी पर्यटक भित्रिएका छन्। यो वर्षको यो महिनामा सबैभन्दा बढी पर्यटक भारतबाट भित्रिएका छन्। भारतबाट 38,288 पर्यटक भित्रिएका लामिछानेले जानकारी दिए। उनका अनुसार भारतसहित सार्क मुलुकबाट 43,803 पर्यटक नेपाल भित्रिएका छन्। यसैगरी एसियाका अन्य मुलुकबाट 14,425, युरोपबाट 11,214, अस्ट्रेलिया र न्युजिल्यान्डबाट 2,514, क्यानाडा र अमेरिकाबाट 9,542 र इजरायल र टर्कीबाट 930 र अन्य मुलुकबाट 60,783 पर्यटक नेपाल भित्रिएका छन्। नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल तिहाड जेल फर्किएका छन्। 21 दिनका लागि बाहिर आएका केजरीवाल आइतबार तिहाड जेल फर्किएको हिन्दुस्तान टाइम्सले जनाएको छ। दिल्लीको राउस एभिन्यू कोर्टले उनलाई जुन 5 तारिकसम्मका लागि न्यायिक हिरासतमा राख्न अनुमति दिएको छ। केजरीवाललाई भर्चुअल कन्फरेन्स मार्फत म्याजिस्ट्रेट सञ्जीव अग्रवाल समक्ष पेश गरिएको थियो। जेल जानुअघि उनले भारतका विभिन्न सञ्चार संस्थाले प्रकाशन गर्दै आएको प्रक्षेपण गलत भएको दावी गरेका थिए। सन् 24को लोकसभा चुनावको एक्जिट पोलहरू हिजो बाहिरिएको छ। लिखित रूपमा लिनुहोस्, ती सबै फेक हुन्। एउटा एक्जिट पोलले भाजपालाई राजस्थानमा 33 सिट दिएको थियो, जबकि त्यहाँ 25 सिट मात्रै रहेका छन्, उनले पार्टी अफिसमा भनेका थिए। हवस् त, यसका साथसाथै नेपाल डायरी न्युजको आजको बुलेटिनबाट हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।